नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्व स्वास्थ्यलाई हेर्ने हो भने हामी पोलियो उन्मूलनको सङ्घारमा पुगेको विज्ञहरू बताउनुहुन्छ। सन् 2014मा नेपाललाई पनि पोलियो मुक्त राष्ट्र घोषणा गरिएको थियो। तर पछिल्ला दिनहरूमा हेर्ने हो भने विश्वका विभिन्न स्थानहरूमा पोलियोको सङ्क्रमण या भनौँ पोलियो भाइरसको सङ्क्रमण बढेको देखिन्छ र यो सङ्क्रमणको खतरा नेपालमा पनि कतै प्रवेश गर्ने छ कि भन्ने एउटा आशंका पनि रहेको छ। यसै खतरालाई निराकरण गर्नको लागि या यसलाई चाहिँ रोक्नको लागि नेपाल सरकारले उच्च सतर्कता अपनाउँदै विशेष पोलियो अभियानको थालनी पनि गरेको छ। साउन 9बाट 12 गतेसम्म चल्ने यो पोलियो अभियानमा विशेष गरी जन्मेदेखि 5 वर्ष मुनिका बालबालिकाहरूले पोलियो खोप प्राप्त गर्न सक्नेछन् र यो अभियान काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा रहनेछ। आजको यस कार्यक्रममा हामी विशेष गरी यस प्रकारका पोलियो अभियानहरूको महत्त्व के छ, किन आवश्यकता पर्दछ भन्ने बारे नै चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर डाक्टर, अभियानबाट सुरुवात गर्न चाहेँ मैले।
धन्यवाद।
जस्तै आज हामीले विशेष गरी यो पोलियो अभियान सुरुवात भएको छ हैन, साउन 9बाट 12 गतेसम्म भनिएको छ र 5 वर्ष जन्मेदेखि 5 वर्ष मुनिका बालबालिकाहरू काठमाडौँ, ललितपुर र भक्तपुरलाई चाहिँ लक्षित गरेर चाहिँ यो अभियान हामीले सुरुवात गरेका छौँ र एकदमै महत्त्वपूर्ण अभियानको रूपमा पनि लिएका छौँ। सबैभन्दा पहिला हामीलाई यो भनिदिनुहोस् न, यो पोलियो रोग यसलाई हामीले कसरी बुझौँ?
पोलियो रोग नेपालमा 2010 सम्म देखिएको थियो। 2014बाट पोलियो मुक्त भएका थियौँ र पोलियोको निरन्तर रूपमा निगरानी हामीले 1998बाट नेपालमा सुरु गरिरहेको हो र यो चाहिँ अति सङ्क्रामक रोग र जटिल रोग भनेर चिन्ने गरिन्छ, जसले पक्षघातसम्म र कसैको मृत्यु पनि गराउँछ।
हजुर हजुर
यो रोग लागिसकेपछि यो सुरुमा लाग्नको लागि चाहिँ यो खानपिन र खाना, दूषित खाना र पानीबाट सर्छ र सरिसकेपछि शरीरमा गइसकेपछि अति शीघ्र लुलो पक्षघात भन्छौँ हामी।
हजुर
अति शीघ्र लुलो पक्षघात भनेको हिजोसम्म बच्चा खेलिरहेको थियो, फुर्तिलो थियो र अहिले एक्कासी उसलाई चाहिँ उसको हात खुट्टा नचल्ने, उसको पक्षघात जस्तो सिम्टम एक्कासी हुने, त्यस्तो खालको सिम्टमहरू अथवा कुनै पनि अङ्गहरूको पक्षघात हुने, हात खुट्टा कुनै पनि अङ्गहरूको पक्षघात हुने, त्यसरी चाहिँ चिनिन्छ र तीमध्ये कतिको चाहिँ मृत्यु पनि हुने गरेको छ।
हजुर
हाम्रो समाजमा हेऱ्यो भने विगत हामीले 20 वर्ष अगाडितिरको इतिहासहरू हेऱ्यो भने धेरै बच्चाहरूको मृत्यु पनि भएको छ, धेरै बच्चाहरूलाई पक्षघात पनि भएको छ।
हजुर हजुर हजुर
अहिले जुन छैन, त्यो भएको कारणले गर्दाखेरि पनि त्यो बढी महत्त्वपूर्ण छ। र एक व्यक्तिले फेरि कुनै एउटा समय, निश्चित समयभित्र सुरु सुरुको समयमा उसलाई लाग्ने बेलामा अरू व्यक्तिलाई पनि सारिरहेको हुन्छ र जुन दिशाको माध्यमबाट खानपानमा पानीमा जान्छ त्यहाँबाट पनि सरिरहेको हुन्छ पोलियो भाइरस।
हजुर।
त्यही भएर पनि यो महत्त्वपूर्ण छ।
जस्तो धेरै दर्शकहरूको जिज्ञासा म यहाँ राख्दैछु यहाँलाई। जस्तै पोलियो भन्ने बित्तिकै हामी चाहिँ जन्मेदेखि 5 वर्ष मुनिका बालबालिका भनेर अलिक बढी जोड दिएका छौँ नि, यी अलिकति उमेर ठुलो भएको मानिसहरूमा हुन्छ कि हुँदैन यो?
यो अन्य व्यक्तिमा पनि यो भाइरस जान सक्छ, तर 15 वर्षभन्दा मुनिको बालबालिका बढी सेन्सिटिभ हुन्छन्, उनीहरूलाई बढी लाग्न सक्छ र त्यहाँ पनि हेर्दाखेरि 5 वर्षभन्दा मुनिका बालबालिका झन् जटिल, झन् सङ्क्रमण हुने, झन् पक्षघात हुने, त्यो सङ्क्रमणको दर पनि त्यो उमेरमा उच्च रहने भएको कारणले गर्दाखेरि अहिले 5 वर्षभन्दा मुनिको बालबालिकामा बढी लक्षित गरिएको।
हजुर। डाक्टर बद्री, कस्तो भने नेपालमा चाहिँ गत जेठ 13 गते चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट चाहिँ ढलको पानी, बागमतीको ढलको पानी चाहिँ यसको चाहिँ एउटा निगरानी गरिएको थियो। त्यो चाहिँ एउटा सामान्य रहेछ होइन, प्रत्येक वर्ष नै यो गर्दै आएको रहेछ। वातावरणीय निगरानी भन्ने रूपमा चाहिँ प्रयोगशालाले यो कार्य गर्दो रहेछ। त्यसमा चाहिँ पोलियोको सङ्क्रमण अथवा पोलियोको भाइरसहरू देखेको भनेको छ, तर त्यसको लगत्तै फेरि 22 गते गर्दाखेरि चाहिँ त्यो भाइरसहरू चाहिँ देखा परेको छैन। एक किसिमले भन्नुपर्दाखेरि अहिलेसम्म डाक्टर साहबले पनि भनिसक्नुभयो नेपालमा चाहिँ पोलियो भएका मानिस चाहिँ देखा परेका छैन। तर एक किसिम सञ्चार माध्यममा के पनि आयो भने चाहिँ नेपालमा चाहिँ अब चाहिँ पोलियो भाइरसको सङ्क्रमण भयो, देखा पर्यो भन्ने कुराको अलिकति चर्चा परिचर्चा पनि हुन थाल्यो होइन। वास्तवमा के भएको त्यो भनिदिनुहोस् न।
यो पोलियो तीन किसिमको हुन्छ, तिनवटा टाइप हुन्छ, पोलियो 1, पोलियो 2, पोलियो 3। पोलियो 2 बहुत खतरनाक, जो कि चाहिँ नि यो उन्मूलन भइसक्यो र त्यो चाहिँ नि अझै पनि खतरनाक चाहिँ नि उसमा छ।
हजुर
यो पोलियो 1 र 2 त्यति खतरनाक छैन, त्यसमा पनि यो पोलियो 1 र 3 त्यसमा पनि 3 त एकदमै विक, एकदमै कमजोर भाइरस हो।
हजुर
र यो चाहिँ नि अहिले यसै हेर्दाखेरि चाहिँ नि खालि चीन र इजरायलमा यो चाहिँ नि यस्तो किसिमको भाइरस चाहिँ नि भेटिएको पाइएको छ। यो हाल केही वर्ष अगाडि भेटिएको छ।
हाल भेटिएको चाहिँ? हजुर हजुर
इन्भाइरोमेन्टल सर्वेलेन्स हामी भन्छौँ, यो जुन चाहिँ नि यो फोहोर पानी यताउता चाहिँ नि त्यो स्याम्पल लिकन टेस्ट हुन्छ, त्यसमा चाहिँ नि यो टाइप 3 जो कि बहुतै विक टाइप हो त्यसै पनि त्यो चाहिँ नि देखियो।
हजुर। ए हजुर। हजुर
यो कस्तो देखियो भने यो कहिले नसोचेको चिज तर त्यो चाहिँ नि देखियो।
हजुर हजुर
अब त्यसमा चाहिँ नि फेरि के हुन्छ भने यो खालि एउटा एकचोटि मात्रै देखिएर त्यसको कुनै खास महत्त्व छैन, तर फेरि अर्को पनि देखियो भने त अनि चाहिँ नि बढी सतर्क हुनुपर्छ।
हजुर।
र त्यसकारण चाहिँ नि यो एउटा यो विक भए पनि देखिए पनि यहाँ चाहिँ नि नेपाल सरकारले त्यसलाई चाहिँ बडो चाहिँ नि सिरियस लिइकन त्यसमा चाहिँ नि धमाधम चाहिँ नि यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
हजुर। त्यही भएर नै यो विशेष पोलियो खोप अभियान सुरुवात गरेको हो।
हो, यो कस्तो हो भने एउटा म सापट्टि लिउँ, यो स्याल देखियो, स्याललाई चाहिँ नि स्यालको चाहिँ हन्टिङ यो शिकार गर्नलाई बाघको शिकार गर्ने त्यस किसिमबाट चाहिँ नि यो सञ्चालन भइरहेको छ।
हजुर
यो हामी बहुत सिरियसली लिइएको छ, किनभने नेपालमा अघि डाक्टर अभियानले भन्नुभयो 2010मा चाहिँ नि लास्ट केस चाहिँ देखिएको थियो, रौतहटमा देखिएको थियो।
हजुर। हजुर।
त्यो चाहिँ नि अब त्यसपछि कुनै चाहिँ नि देखिएन र वास्तवमा चाहिँ नि इन्डियाभन्दा हामी एक वर्ष अगाडि नै हामीले चाहिँ नि पोलियो फ्री हामी भइसकेका थियौँ र 2014मा गइकन यो चाहिँ नि यो साउथ इस्ट एसिया सेरो भन्छ, यो दक्षिण पूर्व एसिया WHO सबै कन्ट्री देशहरूमा चाहिँ नि यो ऊ भयो, यो पोलियो फ्री भइसकेको छ।
हजुर हजुर।
तर त्यो भए तापनि अझै पनि यो जुन यो भाइरस यस्ता केसहरू चाहिँ नि यताउता यदाकदा नदेखिया होइनन्।
हजुर।
जस्तो 2020मा म्यानमारमा चाहिँ नि यस्तै चाहिँ नि केस देखियो, तर त्यो के थियो भने त्यो व्यक्तिमा देखिएको।
हजुर।
अब त्यस्तै इन्डोनेसियामा चाहिँ नि यो 22-23मा पनि देखियो, त्यो पनि व्यक्तिमा देखियो, व्यक्तिमा सर्कुलेटिङ भाइरस। तर हामी कहाँ यहाँ व्यक्तिमा देखिया छैन, यो खालि यो फोहोर कचडा उसमा चाहिँ नि देखिएको।
हजुर।
त्यसैले त्यति आत्तिनु पर्ने आवश्यकता छैन, तैपनि तयारी त हुनु पऱ्यो नि, सतर्क बहुत जरुरी छ।
तर पनि सतर्क हुन चाहिँ जरुरी छ।
र त्यसको लागि चाहिँ नि यो भ्याक्सिन लिनु बहुत आवश्यक छ।
हजुर।
यता कता चाहिँ नि यो पनि हुन्छ कि होइन भ्याक्सिन त लिइसके खाइसकेको छ नि, अब किन चाहियो, त्यो होइन।
हजुर हजुर। म फेरि यसमै आउँदैछु डाक्टर अभियान। जस्तै भ्याक्सिनको कुरा गर्दाखेरि पनि धेरै जिज्ञासाहरू रहेको छ होइन, यसमा धेरै दोधारहरू रहेको छ। जस्तै 5 वर्षसम्मको भनौँ न होइन, जन्मदेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ यो पोलियो खोप दिने भनेको छ यो अभियान अन्तर्गत पनि, र ती बालबालिकाहरूले पहिला नै लिइसकेका पनि छन् त्यो भ्याक्सिन। अब दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने कुरा हुन त बारम्बार दोहोऱ्याउन मिल्छ भनेर यहाँले भनिरहँदाखेरि पनि नि यो भ्रम पनि रहेको छ, के भन्न चाहनुहुन्छ यसमा?
यहाँले भने जस्तै पक्कै पनि यो खोप सुरक्षित खोप हो। हामीले एउटा व्यक्तिले नियमित रूपमा 5 मात्रा लिनुहुन्छ, जस्तो 3वटा चाहिँ हामीले पोलियो थोपा मार्फत दिन्छौँ, पाइहाल्नुहुन्छ र 2टा चाहिँ सुईको मार्फत पाउनुहुन्छ।
हजुर। नियमित खोप कार्यक्रम अन्तर्गतै पाइहाल्नुहुन्छ उहाँहरूले। हजुर हजुर
र यो खोपको बुस्ट गर्न, इम्युनिटी बुस्ट गर्न पटक पटक यो खोप दिन मिल्छ र धेरै पटक लिँदाखेरि पनि यसमा फरक पर्दैन।
हजुर
र हामीले यस अगाडि पनि धेरै अभियानहरू सञ्चालन गरिसकेको खोपहरू हो।
हजुर।
यो खोप चाहिँ सुरक्षित खोपहरू हामीले प्रयोग गरिरहेका छौँ। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त र औषधि व्यवस्था विभागले स्वीकृति दिएर सञ्चालन गरिएको र नेपालमा पनि 40 वर्ष जति लगभग भइसकेको छ यो सञ्चालन भइरहेको छ। नियमित रूपमा 2045 सालबाट सुरु भएको खोप नै हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर। जस्तै यो खोप कार्यक्रम भनौँ या अभियान चाहिँ के घर दैलोमा हो कि अथवा खोप केन्द्रमै गएर लगाउनुपर्छ, के गरेका छौँ?
हामीले यो खोप अभियान चाहिँ अहिले घर दैलोबाट सुरु गर्छौँ।
हजुर।
महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मीहरू, अन्य स्वयंसेवक, सरोकारवालाहरू घर दैलोमा जानुहुन्छ र बच्चाहरू हुने घर दैलो सिद्धिसकेपछि बच्चाहरू बढी हुने ठाउँहरू, छुटेका स्थानहरू, बच्चाहरू बढी हुने जस्तै विद्यालय मन्टेश्वरी भन्छौँ, त्यहाँ पनि गएर उहाँहरूले खोप अभियान सञ्चालन गर्नुहुन्छ।
हजुर। कोही पनि बच्चा नछुटुन् भन्ने हिसाबले।
नछुटुन् भनेर।
तर पनि यति भन्दा भन्दै खोप कार्यक्रमको जहिले जहिले हामी यो कार्यक्रम गर्छौँ त्यतिखेर चाहिँ एउटा आँकडा निस्किन्छ कि विशेष वर्ग समुदाय चाहिँ यसबाट वञ्चित भएका अथवा लाउन नमानेका भन्ने कुराहरू पनि रहेको छ विभिन्न कारणहरूले गर्दाखेरि। यसमा के छ यहाँको भनाइ?
अहिले पनि यो पक्कै पनि जस्तो एनडिएचएसले चाहिँ यो सर्वेक्षण भएको थियो 2021-22 मा, त्यतिखेर 4%ले शून्य अवस्थामा रहेको भन्ने छ, त्यो देखाएको छ र हामी त्यसैको लागि काम गरिरहेका छौँ।
हजुर।
अहिले पनि कति समुदायहरू छुटेको भन्ने समुदायहरू, छुटेको भन्ने समूहहरू कुनै छन् भने अहिले पनि हामी घर दैलो गएर खोजिरहेका छौँ, हाम्रो साथीहरू गइरहेका छौँ।
हजुर। हजुर।
यही अभियानको दौरानमा पनि हामी अहिले जुन कार्य गरिरहेका छौँ त्यतिखेर पनि हामीले खोजेर छुट भएका बालबालिकाहरू पत्ता लगाएका छौँ। 66 जना बच्चाहरूले चाहिँ कुनै न कुनै खोपका मात्राहरू छुटाएको र 9वटा बालबालिकाले चाहिँ खोप नलगाएको हामीले यतिखेर भेटायौँ।
हजुर।
त्यतिखेर हेर्दाखेरि चाहिँ 2500 जति बच्चाहरू हामीले हेरिसक्यौँ। 2500मा त्यति बच्चाहरूले छुट भएको हामीले पाएका छौँ र तुरुन्त खोप लगाउनको लागि हामीले परामर्श पनि उहाँहरूलाई दिएका छौँ।
हजुर। हजुर।
अझै पनि त्यस्तो समुदाय जो छुट भएका हुनुहुन्छ भने हामी सधैँ नै पूर्ण खोप मार्फत खोज र खोप भनेर हामी सञ्चालन गरिरहेका छौँ। त्यतिखेर महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका घर दैलो गएर छुट भएका बालबालिका खोजी गर्ने, खोप लगाउने कार्यक्रम चाहिँ हाम्रो सधैँ नै रहिरहन्छ र यतिखेर पनि हामीले गरेको प्रयास त्यही नै हो।
हजुर। हजुर डाक्टर बद्री, जस्तो अहिले हामीले यो विशेष अभियान भनेर चाहिँ खोप अभियान भनेर होइन जो चाहिँ पोलियो विरुद्ध दिइरहेका छौँ नि, त्यो चाहिँ तिनवटा होइन भक्तपुर, ललितपुर र काठमाडौँ जिल्लामा मात्रै दिएका छौँ। यसको आवश्यकता यी तिनवटा जिल्लामा मात्रै छ कि अथवा देशभर पनि देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ? किनभने जुन नमुना सङ्कलन गरेर होइन तेस्रो जुन यहाँले नाम भन्नुभएको छ होइन पोलियो भाइरस जो चाहिँ त्यति सङ्क्रमणकारी पनि होइन तर पनि सतर्कता अपनाउन चाहिँ एकदमै राम्रो हुन्छ भनेर यो गरेको भनिएको छ नि त, के ठान्नुहुन्छ त्यो चाहिँ?
अब यो के छ भने अहिले त यो खालि यो टेकु नेर चाहिँ नि त्यहाँ एक ठाउँमा मात्रै भेटिएको हो।
हो हजुर।
यो बागमती र टुकुचा मिसिने ठाउँमा त्यही उसमा देखिएको हो। अब यो हुँदाखेरि चाहिँ नि अब यो ललितपुर, भक्तपुर, काठमाडौँ त मुख्य यही एरियालाई नै फोकस गरिया हो। किनभने अब यो व्यापक गर्ने कुनै अहिले चाहिँ नि आवश्यकतै छैन। यो पनि अहिले मैले भने नि यो स्यालको सिकारलाई बाघको सिकारको तयारी हो। त्यो हिसाबले चाहिँ नि यो त्यहाँ त्यो एरियामा कमसेकम यी तीन जिल्लामा चाहिँ नि यो अभियान चलाउनु चाहिँ नि आवश्यक देखेर चाहिँ नि चलाइएको हो।
हजुर।
अब यसमा एउटा कुरा चाहिँ नि के भन्न चाहन्छु भने म त्यो जस्तो अहिले मैले भनिसकेँ यो टाइप 3 देखियो, त्यो कहीँ देखिएको छैन, खालि अहिलेसम्म चिन र चाहिँ इजरायलमा मात्रै देखिया हो।
हजुर।
अब यस्तो यदा कदा चाहिँ नि अन्य मुलुकमा पनि नदेखिने होइन। जस्तो यहाँले सुन्नुभयो होला केही वर्ष अगाडि बेलायतमै त्यहाँ सिवेजमा त्यो पनि त्यस्तै कचरामा देखियो। त्यो देखियो के भने त्यो जो इम्युनिटी कम भएको कुनै बच्चाले बच्चाको उसबाट दिशा त्यहाँ पुग्यो, त्यसै चाहिँ त्यो ऊ भयो, पत्ता लाग्यो। अब त्यस्तै न्युयोर्कमा पनि त्यो केस चाहिँ नि ऊ भएको थियो। अब त त्यो पनि WPV 3 नम्बरको होइन कि यो चाहिँ नि टाइप 1, टाइप 2 त्यस्तो चाहिँ नि खास गरी टाइप 1 को ऊ भएको हो।
हजुर।
त्यसैले हामीले चाहिँ नि अहिले व्यापक गर्ने आवश्यकता छैन, किनभने यो चाहिँ नि यो फेरि सञ्चालन गर्दा पनि यो बहुतै महँगो ऊ पनि हो सबै ठाउँमा त्यो गर्दाखेरि।
हजुर।
र अहिले त मुख्य चाहिँ नि व्यापक सर्भेलेन्स चाहिँ नि यो अलि चनाखो भएर सबैतिर चाहिँ नि यो जाँच गरिरहनु आवश्यक हुन्छ।
हजुर। जस्तो यो खोप लाउने क्रममा पनि कुन कुन अवस्थामा चाहिँ लाउनु हुँदैन, जोखिम हुन्छ भन्ने कुरा पनि होला डाक्टर साहब, के हुन्छ त्यो?
एउटा जीवित खोप भएको कारणले, जीवित तथा निष्क्रिय पारेर राखिएको भाइरस भएको कारणले गर्दाखेरि जो चाहिँ उच्च ज्वरो आएर बसिरहेका छन्, जो अहिले बिरामी परिरहेको र त्यसै गरी HIV भएर एड्सको सङ्क्रमण देखिरहेको र इम्युनो कम्प्रोमाइज भन्छौँ हामी, क्यान्सरको बिरामी भइरहेको, यस्तो अवस्थामा चाहिँ लिनु हुँदैन।
हजुर। हजुर।
अरू बेलामा हामीले लिनुहुन्छ र यो ज्वरो आइसकेको पछिको अथवा अहिलेको रोग निको भइसकेपछि पुनः लिन पनि मिल्छ भनेको चाहिँ अहिले कुनै एउटा केही निश्चित हामीले क्राइटेरिया छुट्याएका छौँ 3-4वटा, त्यो बाहेक त्यो निको भइसकेपछि लिन मिल्छ र त्यो भएको बेलामा, बिरामी भएको बेलामा चाहिँ नलिने भन्ने कुरा हो।
हजुर। हजुर। हजुर।
हजुर, जस्तै अब यस्ता अभियानहरू जहिले पनि खोप अभियान र विभिन्न स्वास्थ्य अभियानमा चाहिँ नेपाल चाहिँ जहिले पनि अग्रसर भएको, सफलता हात पारेको भनेर एउटा इतिहास पनि छ हैन। स्वास्थ्य इतिहासलाई हेर्ने हो भने पनि धेरै अभियानहरूमा सफल भएको छ। यस्ता अभियानहरू गरिरहँदाखेरि चाहिँ जस्तै यो विशेष पोलियो खोप अभियानलाई चाहिँ यहाँहरूले कसरी हेर्नुभएको छ, कतिको यहाँहरूले सोच्नुभयो होला नि त हैन, बालबालिकाहरूको आँकडा निकाल्नु भएको होला, कतिको सफल हुन्छ भन्ने लागेको छ यहाँहरूलाई?
हजुर, पक्कै पनि हामी कुनै पनि खोप अभियान सञ्चालन गर्दाखेरि हामीले तयारीहरू राम्रोसँग गर्छौँ र त्यो अनुसारको तयारीका साथ हामी अगाडि बढ्छौँ। जस्तो सूक्ष्म योजना हरेक स्थानीय तहमा ओडा समुदाय, ओडा कुनै पनि समुदायसम्मको हामी सूक्ष्म योजना बनाएर काम गर्छौँ। त्यो सूक्ष्म योजनामा कहाँ कति बच्चा छन्, कहाँ कति खोप दिने स्वास्थ्यकर्मीहरू छन्, कति आवश्यकता पर्छ, मौजदात कति, लजिस्टिक कति, सबै कुराहरू लिएर हामी मैदानमा उत्रिन्छौँ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि पनि हामी अहिलेसम्म खोप अभियानमा हामी सफल भइरहेका छौँ र भर्खरै सम्पन्न भएको दादुरा रुबेला खोप अभियान र आइपिभी खोप अभियान सम्पन्न भएको छ।
हजुर।
त्यसले पनि त्यहाँ पनि हेर्न सक्छौँ हामीले राम्रो कभरेज हामीले हासिल गरेका छौँ र यो क्याम्पेनमा पनि हामी त्यसरी नै हामी तयारी भएका छौँ कि सूक्ष्म योजना बनाइसकेका छौँ। त्यो अनुसारको सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई हामीले सूचना दिने, तालिम दिने, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई तालिम दिने, यी सबै कामहरू सम्पन्न भइसकेका छन्।
हजुर।
अब हामी सम्पूर्ण सबै कुराले हामी तयार भइसकेका छौँ र अब आशा छ यो क्याम्पेन पनि हामी सफलताका साथ सम्पन्न गर्छौँ।
हजुर, फेरि पनि हामी यो कुरा दोहोऱ्याउन चाहन्छौँ किनभने महत्त्वपूर्ण छ। महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ घर दैलोसम्म पुग्नुहुन्छ होइन, यो पोलियो खोप दिनको लागि उहाँहरू खोप केन्द्रसम्म आउनु पर्दैन।
घर दैलोसम्म पुग्नुहुन्छ। हजुर हजुर हजुर, उहाँहरू खोप केन्द्रसम्म आउनु पर्दैन र छुट भएका व्यक्तिहरूलाई हामी अन्तिम दिन बरु कुनै बेलामा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका जाँदाखेरि घरमा कोही नभएको बेलामा, विद्यालयमा जाँदाखेरि कोही नभएको बेलामा, त्यस्तो बेलामा छुट भएका बालबालिकालाई चाहिँ विशेष गरी हामी स्वास्थ्य संस्थामा राखेर अन्तिम दिनमा खोप दिने हामीले व्यवस्था पनि मिलाएका छौँ।
विश्व स्वास्थ्यले त अब होइन उन्मूलन गर्नुपर्छ पोलियो पनि विश्वबाटै भन्ने कुराहरू आइरहेको बेलामा विज्ञहरूले चाहिँ अब हामी उन्मूलनको अवस्थामा छौँ भन्दाखेरि आज हामी यो चर्चा गरिरहेका छौँ, विश्वका विभिन्न देशहरूमा चाहिँ देखा परिरहेको छ भन्ने कुरा र यहाँले भनिसक्नु भएको छ। यो देखा पर्नु भनेको चाहिँ एउटा सतर्कता अपनाउनु पनि हो है। अब उन्मूलन पूर्व चाहिँ हामीले धेरै तयारीहरू पनि गर्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरि नि यस्ता अभियानहरू जुन आज हामी नेपालमा सञ्चालन गरिरहेका छौँ, विशेष खोप अभियान भनेर नि, यस्ता अभियानहरूले चाहिँ यो उन्मूलनतर्फ चाहिँ एउटा कस्तो महत्त्व राख्दछ जस्तो लाग्छ यहाँलाई?
यसले निकै ठुलो महत्त्व राख्दछ, किनभने अब खालि यो ग्लोबल्ली संसारमा चाहिँ खालि दुईवटा देशमा, अफगानिस्तान र पाकिस्तानमा अहिले पनि पोलियो छ।
हजुर। हजुर।
तर पोलियो भए पनि बहुतै कम। जस्तो अब अफगानिस्तानमा जम्मा चाहिँ 7-8वटा भेटिया छ, त्यस्तै यो पाकिस्तानमा 9वटा जति देखिया छ। त्यो पोलियो नै हो, त्यो चाहिँ एक टाइप एक नम्बरको त्यो।
हजुर।
अब त्यो तर चाहिँ के एउटा यो पनि हामीले बुझ्नुपर्छ कि संसारमा जबसम्म कतै पनि एउटा बच्चा यदि पोलियोबाट पीडित छ भने त्यो उन्मूलन हुनुको लागि त्यो बच्चालाई ठिक गर्नुपर्छ र साथै व्यापक चाहिँ नि यसको सुपरिवेक्षण गर्नु अति आवश्यक हुन्छ। किनभने यो पोलियो उन्मूलनको लागि अरबौँ डलर चाहिँ नि खर्च भइसकेको छ।
हजुर। हजुर।
यो 1988मा सुरु भएको हो।
हजुर, खर्च होइन लगानी हो पनि भनिन्छ नि फेरि होइन यसलाई त।
यसको लागि त त्यो चाहिँ एउटा इन्भेस्टमेन्ट हो, ताकि चाहिँ नि कुनै पनि यो पोलियो फ्री उस होस्, विश्व होस् भन्ने हिसाबले चाहिँ यो भएको हो।
हजुर।
त्यसैले यो यस्तो अभियानले बहुत महत्त्व राख्दछ। र मलाई त लाग्छ कि मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ नि यो एउटा चाहिँ नि अपर्च्युनिटी हो हाम्रो लागि। एउटा जुन च्यालेन्ज देखियो एउटा सानो उसबाट, त्यसबाट हामीले अझ त्यसमा बढी सतर्क हुने, बढी अभियान इफेक्टिभली चलाउने त्यो चाहिँ नि एउटा ऊ हो।
हजुर।
र त्यसमा पनि खास गरी एउटा खालि एउटा पोइन्टमा एउटा बताउन चाहन्छु। अघि हाम्रो डाक्टर अभियानले भन्नुभयो जस्तो कि अब कतिपय केसहरूमा चाहिँ नि ऊ छैन, यो नल्याए जो चाहिँ नि भनौँ स्लम एरियाजका जो चाहिँ नि ऊ भएका तिनीहरूले ल्याएछन्।
हजुर।
तर काठमाडौँको हकमा मलाई एउटा दुःख पनि लाग्छ, किनभने म पनि सुपरिवेक्षणमा कहिले कहिले जान्छु।
हजुर।
यहाँ पढे लेखेका मान्छे पनि अब ऊ भइहाल्यो, हामी त सब ठिकै छ नि, किन आवश्यक छ, यो कुनै आवश्यक छैन भनिकन बडो हल्कासित लिन्छन्। र यो जसो गर्नु भएन।
जस्तो अहिले यहाँ हेर्नुहोस्, एउटा प्र्याक्टिकल प्रब्लम के छ भने अब यहाँ एपार्टमेन्टहरू धेरै धेरै बनाएका छन्, यहाँ खोप दिन घर जाँदा पनि ढोका नखोलिदिने, अब हाम्रो आवश्यक छ लिइसकेको छ जानुहोस् भनिकन भन्ने, अब त्यो उसमा चाहिँ अलिकति केही चाहिँ नि चेन्ज चाहिँ आउनु आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। त्यो पनि अर्को कुरा चाहिँ हामीले यही कार्यक्रम मार्फत चाहिँ महिला स्वास्थ्य कर्मीहरू पनि आउनुहुन्छ, स्वयंसेविकाहरू पनि आउनुहुन्छ। उहाँहरूले चाहिँ बरु हामीलाई गाउँघरमा घर दैलोमा पुग्न सजिलो छ, जति नै बाटो हिँडे पनि सहरमा काम गर्न एकदमै गाह्रो हुन्छ भन्नुहुन्छ। किनभने एक त कोठा सरिराख्ने प्रवृत्ति पनि रहेको हुन्छ होइन, त्यो परिवार अर्कोचोटि जाँदाखेरि त्यो कोठामा भेटिँदैन भन्ने कुराहरू पनि रहेको हुन्छ। धेरै चुनौतीहरू छ भनेर उहाँहरूले पनि सेयर गर्नुहुन्छ, विशेष गरी सहरी क्षेत्रमा झन्।
पोलियोमा पनि यो एकदमै चाहिँ नि यो लाग्दछ, यो मैले आफैले भोगेको आफैले देखेको ऊ हो।
हजुर हजुर हजुर
त्यसैले यसले चाहिँ एउटा नयाँ ऊर्जा दिन्छ यो पोलियो उसको लागि। र यसमा चाहिँ एउटा अर्को पनि चिज छ कि मलाई बडा सन्तोष लाग्यो के भने यो त्यो टेक त्यो उसमा त्यो दोभानमा पानीको उस दोभानबाट त्यसरी चाहिँ नि यो एउटा निस्कियो भाइरस चाहिँ नि देखियो।
हजुर
त्यसको मतलब हाम्रो चाहिँ नि ल्याबोरेटरी यहाँको जो जनस्वास्थ्य प्रयोगशाला काफी इफेक्टिभ रहेछ।
हजुर
त्यस्तो निकाल्न सक्नु भने यो चाहिँ नि ठुलो चिज हो।
हजुर। वातावरणीय निगरानी भनेर वर्षपछि गरिने रहेछ होइन यो चेक जाँच।
हो, त्यो हालसालै सुरु भएको हो।
हजुर, त्यही अवसर। हजुर हजुर, हालसालै सुरु भएको र त्यही चेक जाँच गर्ने क्रममा चाहिँ यो भेटिएको होइन, जो चाहिँ एकदमै महत्त्वपूर्ण पनि रह्यो र सान्दर्भिक पनि रह्यो भन्ने कुरा, र नेपाल सरकारले तत्कालै एउटा एक्सनमा पनि गयो पनि भन्नु पर्ला।
हो।
हजुर
हजुर, पक्कै पनि। जसो यो चाहिँ हामीले जतिखेर रिपोर्ट पायौँ, असार 29 गते हामीले एउटा रिपोर्ट पाएका थियौँ कि त्यो नमुना परीक्षण गर्दाखेरि त्यहाँ एउटा स्वरूप परिवर्तन भएको भाइरस भेटियो भनेर, ढलको नमुनाबाट स्वरूप परिवर्तन भएको भाइरस भेटियो भनेर त्यो एउटा आउने बित्तिकै भोलिपल्टबाट हामी एक्सनमा उत्रेका थियौँ र त्यसपछि सबै खोप ल्याउने मौजदातहरू बटुल्यौँ।
हजुर
त्यसै गरी राष्ट्रिय खोप सल्लाहकार समिति र त्यसै गरी एनसिसिपीबाट हामीले निर्देशन प्राप्त गऱ्यौँ।
हजुर
स्वास्थ्य मन्त्रालयबाट निर्देशन प्राप्त भइसकेपछि चाहिँ अब खोप दिने र अर्को कार्यक्रम चाहिँ समुदायमा गएर कोही बच्चाहरूलाई पक्षघात छ कि भनेर हेर्ने कार्यक्रम र नमुनाहरू सङ्कलन, जुन ढलबाट नमुना सङ्कलन गरिन्थ्यो त्यसलाई तीव्रता दिने, जुन मासिक रूपमा 2वटा नमुना सङ्कलन गर्नुहुन्थ्यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट, अब हप्तै पछि केही नयाँ ठाउँहरू पनि थपेर गर्ने भनेर त्यसरी हामी काम गरिरहेका छौँ।
हजुर
र हाम्रो अहिलेको पार्ट चाहिँ खोप अभियान सञ्चालन गर्ने, 5 वर्षभन्दा मुनिका बालबालिकालाई खोप अभियान सञ्चालन गर्नुपर्छ भनेर कार्ययोजना बनाएर हामी अगाडि बढिसकेका छौँ।
हजुर हजुर। र अर्को महत्त्वपूर्ण कुरा फेरि दोहोऱ्याएँ मैले, किनभने अहिलेसम्म कोही मानिसमा चाहिँ भेटिएको छैन, यो पनि भन्न जरुरी छ हामीले।
पक्कै पनि, पक्कै पनि अहिलेसम्म कुनै पनि व्यक्तिलाई देखिएको छैन, भोलि कुनै बेलामा देखिन सक्छ र जोखिम हुन सक्छ भनेर हामीले त्यसको प्रतिकार्यको लागि अहिले खोप अभियान हामी सञ्चालन गर्दैछौँ।
हजुर हजुर। भनेपछि यहाँले अघि सुरुवातमा भनिसक्नुभयो पोलियो रोगको त उपचार छैन, लागिसकेपछि यसलाई रोकथामै गर्नु पर्यो र यो पोलियो रोगको रोकथाम भनेकै सबभन्दा उत्तम उपाय भनेको खोप नै हो।
हजुर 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 हजुर, खोप नै हो। हजुर हजुर, पक्कै पनि खोप नै हो।
हजुर, अरू उपाय छैन।
खोप सँगसँगै हामीले खाना, सुरक्षित खाना र शुद्धिकरण गरेको पानीहरू खानुपर्छ, किनभने फिको ओरल रुट भन्छौँ, मुखबाट सर्ने भएको कारणले गर्दाखेरि बालबालिकालाई हामीले स्याहार गर्दाखेरि, रेखदेख गर्दाखेरि, खाना दिँदाखेरि, पानी दिँदाखेरि अलिकति हामीले विचार पुर्याउनु पर्ने पनि देखिएको छ।
हजुर हजुर, हवस् त स्टुडियोमा उपस्थित हुनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ दुवैजनालाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले विशेष गरी नेपाल सरकारले साउन 9 देखि 12 गतेसम्म सञ्चालनमा ल्याएको विशेष पोलियो खोप अभियानबारे चर्चा गर्यौँ। पक्कै पनि यो कार्यक्रम यहाँहरूको निम्ति जानकारीमूलक रह्यो होला। यदि यहाँलाई थप यसबारेमा जानकारी लिन चाहनुहुन्छ भने टोल फ्री नम्बर 1115 पनि यहाँहरूले फोन गरेर सम्पर्क गरी जानकारी लिन सक्नुहुनेछ। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आगे चाहन्छु। नमस्ते।